पार्टीका लठैतहरू न्यायाधीश भएर बसेका छन्। कुनै पनि फैसला समयमा हुँदैन। त्यसको नाङ्गो दृष्टान्त भनेको रवि लामिछाने हो। त्यसपछि अदालत जलेको छ। यो हो नि त, हामी बुझ्छौँ नि त, अदालत जल्नुको कारण त हामी बुझ्छौँ नि त। खालि भ्रष्ट न्यायाधीशहरूलाई मात्रै दुत्कारेर के हुन्छ, खालि केपी ओलीलाई मात्रै दुत्कारेर के हुन्छ त? यो एमाले भन्ने चाहिँ सिद्ध्याउनै पर्छ भन्ने हो, यही हो कुरो। राजनीतिक मिटर ब्याजी हो ओली भने। सुदन गुरुङले हालिमुहाली गर्नुपर्ने के हो त्यस्तो? कुलमान नै भएकै मन्त्री हुने, उसलाई निकाल्दाखेरि अपराध हुने, उसले निकाल्दाखेरि जय जयकार हुने, त्यसको लजिक मलाई बताइदिउँ त एकपल्ट। हामी कहाँ कोही मान्छे रातोरात मन्त्री भयो, कोही मान्छे रातोरात एमपी भयो, कोही मान्छे रातोरात अरबपति खरबपति भयो, एकदम गलत हो। तर गलत गलत बिचको प्रतिस्पर्धा हो यो। हामी चाहिँ ओली मात्रै गलत हो भन्नेमा लाग्यो। यहाँ एउटै कुरा छ, ओली भनेको चोर हो, यसलाई सिद्ध्याउनुपर्छ। मिनबहादुर भनेको कालो बजारी हो, यसको सबै जलाउनुपर्छ। हिल्टन होटल भनेको शेरबहादुरको छोराको, यहाँ आगो लगाइदिनुपर्छ। अदालतले न्याय गर्दैन, सर्वोच्च जलाइदिनुपर्छ, तर न्यायाधीशलाई छुनु हुँदैन। हिम्मत छ भने
मिलेन, तर यस्तो प्रवृत्ति निम्त्याएको त उनीहरूले नै हो नि, होइन?
हो त। हाम्रो प्रवृत्ति कस्तो छ त भाइ? त्यसो भने अहिले घुसपेट छैन त नेपालमा। मएको घोडा हो पञ्चायत भनेको, यसलाई चाबुक हान्नुको के अर्थ छ भन्थे बिपीले। ओलीलाई चाबुक हान्नुको के अर्थ छ? अब दीपक खड्काले गरेपछि अपराध हुने, कुलमानले गरेपछि जय जयकार हुने, त्यस्तो पनि हामी जस्तो मान्छेले गर्दै हिँड्न मिल्छ?
13-14 वर्ष 12 वर्षको बच्चा पनि मारेको छ।
बस अब त्यसरी ल्याएको परिवर्तनमा को हाबी भयो त? एक दिनमै उलटफेर भएको थियो। जे गरे नि हुन्थ्यो त्यति बेला। कुलमानलाई निकाल्नु चाहिँ अपराध, दीपक खड्का चाहिँ अपराधी, अनि त्यस्तै गर्यो कुलमानले भने चाहिँ क्रान्तिकारी, त्यस्तो कसरी हुन्छ र त्यो? खबरदार कुलमानमाथि प्रश्न उठाउला, दीपक खड्का भनेको चोरै हो। शेरबहादुर भन्छन् यो एआईले देखाएको, त्यहाँ एउटा ड्राइभर हुँ भन्छ, मैले आँखाको अगाडि यो स्टोर बनाएको र पैसा थुपार्ने मान्छे मै हुँ भन्छ त्यो। तर त्यहाँबाट पैसा थुतेर गोजीमा हालेर जाने जेन्जीहरू देखे केपी ओलीले चाहिँ, यो देख्न पाइन्छ कि पाइँदैन त? भाटभटेनीमा हामीले लुट्दै गरेको देख्यौँ भन्न पाइने कि नपाइने? कोही जेन्जी फेन्जी भन्छन्, कोही आतङ्ककारी भन्छन्, यस्तो भन्छन् भन्दै थिए योगेश भट्टराई। एउटै दलमा बसेर यस्तो कुरा भन्दै हिँड्न पाइन्छ कि पाइँदैन त? कि त्यो पार्टी छोड्नु पर्यो पहिला? कुनै एकजना मान्छेले पनि एक रुपियाँ पनि अब यो देशमा लगानी गर्छ भने कारण के हो मलाई? यो कारणले लगानी गर्छ मलाई भनिदियो अनि बहस गरौँला। सिंहदरबार जलाउने भनेको आफैलाई जलाउने जस्तो कुरा होइन।
तर त्यो स्कुल ड्रेसमा गएका विद्यार्थीले जलाएको होइन नि त यो कुरा।
अब घुसपेट थियो भने त्यसो भने अहिले जो सरकार यिनीहरू सुशीला कार्की घुसपेट हुन् त्यसो भने समितिले, त्यसै कारण ओलीले म जान्न भने त्यहाँ हो कुरा। प्रधान सेनापति गएर बयानले घुसपेट हुन्, प्रहरीको महानिरीक्षक गए घुसपेट हुन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एमाले अध्यक्षमा निर्वाचित भइसकेपछि केपी ओलीले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिलाई लिएर ठुलो आलोचना भएको छ। फेरि ओली जति पटक बोल्नुहुन्छ त्यति पटक ओलीमाथि आलोचना हुने क्रम बढेको छ। पछिल्लो समय उहाँले जब निर्वाचित भएपछि अभिव्यक्ति दिनुभयो, चेतावनीमूलक अभिव्यक्ति दिनुभएको छ। एमाले नेतृत्वमाथि कसैले छोएमा सरकार ढाल्ने र देश ठप्प पार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। यो कस्तो अभिव्यक्ति हो? उहाँ किन अभिव्यक्तिका कारण पटक पटक यसरी आलोचित भइराख्नु भएको छ? यसलाई कसरी लिनुहुन्छ?
अब यो अतिवादसँग सम्बन्धित जस्तो लाग्छ नेपाली समाजको। यो चाहिँ गुण र दोष परम्परामा हिँड्छ क्या। यो गुणमा हिँड्यो भने मान्छेको राम्रो कुरा मात्रै देख्छ, दोषमा हिँड्यो भने मान्छेको दोष मात्रै देख्छ। मान्छेसँग त दोष मात्रै गुण मात्रै त हुँदैन। अब ओलीमा चाहिँ दोष मात्रै देख्ने प्रवृत्ति हाबी छ क्या। त्यसपछि ओलीले जे गर्दाखेरि पनि मान्छे उल्टो देख्छ। त्यस कारणले ओलीका सबै अभिव्यक्तिहरू विवादास्पद भएका होलान् जस्तो मलाई लाग्छ।
जुन खालको उनले देश ठप्प पार्ने, एमालेको नेतृत्वलाई छुनु हुँदैन भन्ने खालको अभिव्यक्ति दिए, यो छानबिन समिति, जेनजी आन्दोलनमा भएको छानबिन समितिलाई नै दिएको चेतावनी हो, त्यसैमा पक्राउ परिन्छ भन्ने त्रास हो उनलाई यो अभिव्यक्ति, उनको अभिव्यक्ति।
त्यो होला, तर मैले अघि भनेको कुरा चाहिँ के भने ओली भन्ने घरबाटै बाहिर निस्किनु हुँदैन, उनको घर जलाउनुपर्छ, उनलाई कुट्नुपर्छ, मार्नुपर्छ, एमाले भनेको सिद्ध्याउनुपर्छ, आगो लाउनुपर्छ भन्नु र मलाई खबरदार छोए हेरौला भन्नु एउटै होइन र। भाइले यो प्रश्न त्यो बुझेरै गरेको हो कि तिनीहरूले जे भन्छन् त्यसैमा लै लै लगाइदिएको, त्यो पनि एकचोटि विश्लेषण गरौँ न। यो एमाले भन्ने चाहिँ सिद्ध्याउनै पर्छ भन्ने हो, यही हो कुरो। ओली भन्नेलाई चाहिँ माटैमा मिलाइदिउँ भन्ने कुरा यही नै कुरा हो।
त्यो कुरा होइन, तर ओली आफैमा के हो, कस्तो प्रवृत्ति हो भनेको?
यो त्यो कुरा हो।
होइन, ओली भनेको जस्तो प्रवृत्ति भए पनि ओली एउटा ठुलो पुँजीपति हो, राजनीतिक पुँजीपति। उसले प्रशस्त कमायो, राजनीतिको नाममा प्रशस्त पुँजी कमायो, राजनीतिक पुँजी। अनि त्यसलाई चाहिँ उसले लगानी गर्यो राजनीतिक बजारमा। अनि अहिले ऊ मिटर ब्याज उठाइरहेछ, राजनीतिक मिटर ब्याजी हो ओली भने। अब मिटर ब्याज लगाएर एउटा जमिनदारले हालीमुहाली ढलीमली गर्न पाउने हो कि होइन भन्नेमा नेपाली समाजको बुझाइ के हो त?
समाजको बुझाइ त हुँदैन भन्ने हो, तर नोकर चाकरले चाहिँ यो ठिक छ हाम्रो मालिकको कुरा भने।
होइन भन्छन् उनीहरूले त। तर हाम्रो समाजमा त्यो प्रवृत्ति, जस्तो अहिले जुन नयाँ प्रवृत्ति आयो नि त, मान्छे रातोरात मन्त्री भए, प्रधानमन्त्री भए, त्यो र ओलीको यो रजगजमा के फरक छ मलाई बुझाइदिनु त एकपल्ट। सुदन गुरुङले हालीमुहाली गर्नुपर्ने के हो त्यस्तो? कुनै अर्को भएकै मन्त्री, कुलमान नै भएकै मन्त्री हुने, उसलाई निकाल्दाखेरि अपराध हुने, उसले निकाल्दाखेरि जय जयकार हुने, त्यसको लजिक मलाई बताइदिनु त एकपल्ट। छ केही लजिक? कान काटेर फालिदिन्छु, केही पनि लजिक छैन। त्यस कारणले यो गुण र दोषमा चल्यो क्या हाम्रो समाज। जस्तो बाहिर के हुन्छ, जति बढी ट्याक्स तिर्छ त्यो मान्छे त्यतिकै सम्मानित हुन्छ। अपारदर्शी तरिकाले सम्पत्तिको एउटा पुञ्ज देखायो भने उसले जवाफ दिनुपर्छ। सरकारले सोध्छ उसलाई, तैँले यो कहाँबाट ल्याइस्, यसको स्रोत के हो भनेर सोध्छ, उसले जवाफ दिनुपर्छ। जवाफ दिन सकेन भने ऊ भुइँमा आउँछ। जवाफ दियो भनेदेखि उसलाई चाहिँ पारितोषिक गरिन्छ, सम्मान दिइन्छ, हाउस अफ लर्ड्समा लगिन्छ, त्यस्तो हुन्छ। हामी कहाँ त्यस्तो के छ त? हामी कहाँ कोही मान्छे रातोरात मन्त्री भयो, कोही मान्छे रातोरात एमपी भयो, कोही मान्छे रातोरात अरबपति खरबपति भयो, प्रश्न सोध्छ त समाजले? अहिले यहाँ समाजले के गर्यो, मिनबहादुर सबै कालो सम्पत्ति हो, यसलाई जला भन्यो, विशाल समूह यसलाई जला भन्यो, हिल्टन होटल यो आर्जुको हो यसलाई जला भन्यो, हायत होटल खोइकोनी जुवा खेल्छन् तास खेल्छन् के गर्छन् भन्यो, जलाइदियो। के हो त? यो एकदम राम्रो हो त यो? काहीँ त हिम्मत गर्नु पऱ्यो नि त हामीले।
त्यसो भए ओलीले दिएको चेतावनी ठिकै हो,
होइन, त्यो होइन, एकदम गलत हो, तर गलत गलत बिचको प्रतिस्पर्धा हो यो। हामी चाहिँ ओली मात्रै गलत हो भन्नेमा लाग्यौँ। हिम्मत छ भने गलत जति जम्मैलाई गलत भनौँ, सही जति जम्मैलाई सही भनौँ न त, हामी त्यो भन्छौँ त। यहाँ एउटै कुरा छ, ओली भनेको चोर हो, यसलाई सिद्ध्याउनुपर्छ, मिनबहादुर भनेको कालो बजारी हो, यसको सबै जलाउनुपर्छ, हिल्टन होटल भनेको शेरबहादुरको छोराको, यहाँ आगो लगाइदिनुपर्छ, सिंहदरबार भनेको निरङ्कुशताको चाहिँ थुप्रो हो, यसलाई जलाइदिनुपर्छ, पार्लियामेन्ट चाइनिजले बनाइदिएको यो कम्युनिस्टको हो, जलाइदिनुपर्छ, अदालतले न्याय गर्दैन सर्वोच्च जलाइदिनुपर्छ, तर न्यायाधीशलाई छुनु हुँदैन। अनि मिल्यो त यो? हिम्मत छ भने
मिलेन, तर यस्तो प्रवृत्ति निम्त्याएको त उनीहरूले नै हो नि होइन?
हो त। हाम्रो प्रवृत्ति कस्तो छ त भाइ त्यसो भने? अहिले घुसपेच छैन त नेपालमा, अहिले भ्रष्टाचार हुँदैन, अहिले सुशासन छ, यी मान्छेहरू योग्य हुन् त, जेनजीको स्पिरिट यही हो त, जेनजीको चाहना यही हो त, त्यसमा पनि भनौँ न त त्यसो भने। अनि म मान्छु फेरि ओली भन्ने एउटा फिस्ट हो, के हो र ओली भने अहिले भनेको के प्रतिष्ठा छ ओलीको? मरेको बाघ हो, मरेको घोडा हो पञ्चायत भनेको, यसलाई चाबुक हान्नुको के अर्थ छ भन्थे बिपीले। ओलीलाई चाबुक हान्नुको के अर्थ छ अब? जो आफू भागेर लुरु लुरु भएर हिँडिरहेछ, जो काठमाडौँ सहरमा आउन सक्दैन।
भएको स्वीकारेकै छैन, धम्की दिइरहेछन् र यो चर्चा गर्नु परेको हो।
होइन, धम्की दिनु र अस्वीकार गर्नु जबरजस्ती हो। ग्राउन्डमा के छ त? ग्राउन्डमा त त्यो छैन नि।
यो कता जाने निर्णय हो एमालेको?
यो त उसको बाध्यता जस्तो लाग्छ मलाई। कि हात उठाउनु पर्यो कि हिम्मत गर्नु पर्यो। मैले देख्दा उसले चाहिँ हिम्मत गरेको छ, कि हात उठाउनु पर्यो नि त
ऊ हात उठाउने ठाउँमा त छैन,
भनेपछि जब हात उठाउनु
एमाले हात उठाउने ठाउँमा देखिएन।
अब होइन, हात उठाउने ठाउँमा त्यो अर्को कुरा भयो। फेरि हात उठाउनु ठिक कि प्रतिकार गर्नु ठिक त, यसमा छलफल गरौँ न हामी। एउटा अवस्थामा यो कुरा भाइको प्रश्नको पोजिटिभ दिशामा जान पनि सक्थ्यो यदि वास्तवमा यो आगजनी र यो लुटपाटको पुष्टि हुन्थ्यो भने त्यो भाइले भनेको फेरि मिल्थ्यो। त प्रवृत्ति त उही हाबी छ। पुरानो सत्तामा हाबी भएका मान्छेहरू अहिले पनि ढलिमली गर्दैछन्, तिनै मान्छेहरू हुन्, तिनै भ्रष्ट न्यायाधीशहरू हुन्, जसको कारणले अदालत जल्यो, तिनै त अहिले सत्तामा छन्, तिनै कुलमान हुन्।
जसलाई यिनीहरू निकाल्थे अनि कुलमानको उदय भयो, फेरि कुलमान अरूलाई निकाल्न थाले, के फरक भयो त? दीपक खड्काले गरेपछि अपराध हुने, कुलमानले गरेपछि जय जयकार हुने, त्यस्तो पनि हामी जस्तो मान्छेले गर्दै हिँड्न मिल्छ? ल कुलमान र हितेन्द्र शाक्यमा के फरक छ मलाई भनिदिउ त?
केही फरक छैन।
अनि
हितेन्द्र शाक्य धेरै ठिक छन्, तर त्यो भन्नु हुँदैन।
अनि अनि हो यही कुरा हो, ओलीको कुरा पनि त्यही हो,
तुलनात्मक रूपमा हितेन्द्र धेरै असल छन्।
बस त्यति हो कुरा। तर त्यो भन्नै हुँदैन यहाँ, यो त ओलीको दलाल रहेछ भनिदिन्छन्, ए सालो केटो बोकेर हिँड्ने भन्छन्। हितेन्द्र सालो हो र केपीको
जसले कुलमानको कुकर्म बुझेका छैनन् उनले भन्ने कुरा हो त्यो।
हो। अब यो त फेरि अब यो हो, ए ओली भनेको अहिले जे भाइले भनेको छ ठ्याक्कै त्यही कुरा हो, त्यो भन्न हुँदैन। कुलमानको कुकर्म भन्ने बित्तिकै यो त झोले रहेछ भनिदिइहाल्छन्। झोले हो त भाइ, हामी त गुण र दोष हो। कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराए, यो
अनि उनले के के गरेका छन् भन्ने कुराको जानकार मान्छे हुँ म, त्यो भएर यो भनिरहेको छु नि यत्रो साहस।
होइन जानकारी त दिनै पाइँदो रहेछ नि त। हामीले एकचोटि पाइँदैन, हामीले एकचोटि महावीरको कुरा गऱ्यौँ, कस्तो भयो त हालत हाम्रो, त्यस्तो छ नि त समाज।
तर जानकारी दिन पाइँदैन।
त्यो चाहिँ गलत हो मैले भनेको। गुण र दोषमा मात्रै हामी जानु हुँदैन। हामी चाहिँ के अरे दोष पक्ष र गुण पक्षमा मात्रै जानु हुँदैन, गुण र दोषमा जानुपर्छ। हामीले कसैका पनि गुण छन् भने हामीले भनिदिनुपर्छ, आफ्नैका पनि बैगुनी छन् भनेदेखि चाहिँ बैगुन छन् भने चाहिँ हटाउनुपर्छ। तर समाज त्यहाँ छैन नि त हाम्रो। मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, आफ्नो हैसियत र क्षमता अनुसारको भाग खोज्नुपर्छ, होइन नि त। 1008 लड्डु चढाएर भए पनि आफू नै सिडियो हुनुपर्छ हो नि त। समाज त्यस्तो भइदियो हाम्रो। उसले यो ईश्वरको घरमा पनि घुसपेस गरेर म अरूलाई जित्छु भन्ने मान्यता बनायो। जसरी पनि कमाउनुपर्छ, त्यो सम्पत्ति लगेर अमेरिकामा थुपार्नुपर्छ, अनि यहाँ सिडियो हुँदासम्म यहीँ बस्नुपर्छ, भोलिपल्ट अमेरिका गइहाल्नुपर्छ, भिसा रेडी छ फेरि। अनि त्यस्तो प्रवृत्तिमा हामीले अलिकति गुण र दोषको दृष्टिकोण बनाएनौँ भने त फसिन्छ नि त हामी त।
तर यसलाई पर्गेल्नु पर्ने, यो विकृति विसङ्गति सबै कुरालाई पर्गेल्नु पर्ने र एउटा स्थितिमा देशलाई हिँडाउनु पर्ने कुरा त राजनीतिको दायित्व हो। यिनै ओली प्रचण्ड शेरबहादुरहरूको, काङ्ग्रेस एमाले नेपाली कङ्ग्रेस पार्टी यिनीहरूकै दायित्व हो नि त। तर यो दायित्व उनीहरूले निर्वाह गर्न नसकेपछिको परिस्थिति होइन डाक्टर साहब यो
हो, तर फेरि कुन परिस्थिति प्रवृत्ति हाबी भयो भन्ने पनि त सँगसँगै हो। त्यसका लागि भएको विद्रोहलाई सबै मान्छेले आँखा चिम्लेका छन् नि त। कुन मान्छेले जेनजी विद्रोह गलत हो भनेर त कसैले पनि मान्दैन नि।
भनेन।
तर कुन कुराको सुरुवात भयो त, त्यो हो नि त प्रश्न त। अनि मान्छेले क्या हो यो भन्न थालेका, यही हो नि त कुरो। जस्तो मैले नै रिपोर्टर्स क्लबमा के भनेको थिएँ भनेदेखि, जसरी तिमीहरूले चाहिँ मान्छे मार्यौ, तिमीहरूले गल्ती गर्यौ, बरु मलाई मार्नुपर्ने, किनभने मैले 70 वर्षको उमेर पार गरिसकेँ, यहाँ तिमीले 21 वर्षकोलाई मार्यौ,
21 होइन नि, त्योभन्दा 13-14 वर्ष 12 वर्षको बच्चा पनि मारेको छ।
बस। अब त्यो भन्ने पहिलो वक्ता नै मै थिएँ नि त। तर त्यसरी ल्याएको परिवर्तनमा को हाबी भयो त भनेपछि त औचित्य त केही पनि देखिएन नि त।
औचित्य देखिएन।
हो, त्यहाँ हामी प्रश्नवाचक भयौँ क्या अहिले आएर। कस्तो राम्रो मौका पाएको थियो त इतिहासलाई, एक दिनमै उलटफेर भएको थियो। जे गरे नि हुन्थ्यो त्यति बेला, केही पनि गरिएन।
के को चुको त डाक्टर साहब यसमा?
त्यो त्यही जेनजी भन्ने चुक्यो नि, को चुक्यो? जसले गरेको हो उसले नै यसको व्यवस्थापन गर्नु पर्थ्यो। र मैले त सूत्र पनि दिएको थिएँ, 7वटा सूत्र, 1 2 3 4 गरेर 7वटा सूत्र छन्, यसमा कुनै बटिफ हुँदैन। भन्दा भन्दै भन्दा उनीहरूले के छानी छानी सबभन्दा कुहिएका र भ्रष्ट मान्छेहरू सरकारमा अगाडि छन्। हरेक जहाँ जहाँ सुशीला कार्कीले मन्त्री चयन गरेको छ ती जम्मै एउटा न एउटा विवाद र खास गरी भ्रष्टाचारको विवादमा जोडिएका मानिसहरू छन्। कैयौँ त रोकिए सोसियल मिडियाले, त्यो एउटा के मिश्रा कि के भन्ने केटी, त्यो ती रोकिए। अब अहिले जुन त्यसो भन्दा भन्दै पनि अहिले यो श्रद्धा भन्ने एउटा लिएर आए, त्यसको कथा र त्यो लेडीको कथा एउटै हो। अब सुशीला कार्कीले नै म शपथ खान्छु 72 सालको संविधान अनुसार भनेकी छिन्, त्यो सिन्हा भन्नेलाई मन्त्री बनाइरहेछ उनले। अब जुन अर्को त्यो युवा भनेर एउटालाई उनीहरूले बनाए, महेश बस्नेतको राइट ह्यान्ड भन्ने कुरा छ, लुटपाट गरेर हिँड्थ्यो भन्ने कुरा छ। अनि यो जम्मै जेनजी हो हामीले भनिदिनु पर्ने, त्यो भन्न सकिन्छ र? अब यहाँ महेश बस्नेत भन्ने चाहिँ नागरिकताबाट पनि वञ्चित हुनुपर्छ भन्ने, अनि उसले विकास गरेको के झन्डा हल्लाएर हिँड्ने, त्यो मिल्यो?
कुलमानलाई निकाल्नु चाहिँ अपराध, दीपक खड्का चाहिँ अपराधी, अनि त्यस्तै गर्यो कुलमानले भने चाहिँ क्रान्तिकारी, त्यस्तो कसरी हुन्छ र त्यो? तर मान्छे कहाँ बिबिन्डियो भनेदेखि खबरदार कुलमानमाथि प्रश्न उठाउला, दीपक खड्का भनेको चोरै हो, केपी ओली भनेको अपराधी नै हो, त्यस्तो भन्दै हिँड्न सकिन्छ? त्यस्तो किन भन्नुपर्ने? कारण हुनु पर्यो नि त। हो, त्यो कारणको खोजी हो हाम्रो चाहिँ। हो, त्यहाँ चुके साथीहरू। अब अहिले के भन्दैछन् त, जसले यो चाहिँ परिधान निर्माण गर्यो ऊ के भन्छ, एक दिनको लागि भए पनि हाउस पुनर्स्थापना गरौँ र संविधान संशोधन गरौँ। अहिले त्यो भन्ने अहिले यो समय हो त यिनका लागि? अनि हाउस पुनर्स्थापना गरिदिनु पर्ने, थपक्कै संविधान संशोधन गर्नुपर्ने, अनि बालेन शाहलाई प्रधानमन्त्री बनाइदिनु पर्ने, यही हो कुरो। यस्तो भन्नु सकिँदैन भाइ। हामी मूर्ख छौँ त्यो मैले माने, तर यति मूर्ख छैनौँ हामी।
तर अब त्यसो भन्नेहरू नै अहिले संसद पुनर्स्थापना भन्न थालेर पो आश्चर्य लाग्दो कुरा भयो त डाक्टर साहब।
अब त्यो त हाम्रो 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 जिम्मेवारी होइन नि त्यो।
डाक्टर साहब, यो एउटा प्रसङ्ग यो भयो। अर्को प्रसङ्ग अहिले रवि लामिछाने रिहा भएका छन्। रिहा हुने बित्तिकै उनले दिएको अभिव्यक्ति पनि प्रतिशोधपूर्ण नै भन्ने ढङ्गले एक खालको चर्चा भइराखेको छ। उनी नियमित प्रक्रिया, कानुनी प्रक्रिया अन्तर्गत छुटेका हुन् या यो सरकार अलिकति उनका लागि सहज भइदिएर यो परिस्थिति बनेको हो, के हो यसलाई?
त्यो त अदालतले त्यसको जिम्मेवारी दिनुपर्छ। उसले के बुझेर हिजो घुमाउँथ्यो, अहिले के बुझेर उसले चाहिँ रिहा गर्यो, उसले भन्नुपर्छ, हामीले भनेर हुँदैन। हामीले देख्दाखेरि न्याय प्रणाली नेपालको सबभन्दा दुर्गन्धित छ, किनभने पार्टीका लठैतहरू न्यायाधीश भएर बसेका छन्, तिनीहरूबाट योभन्दा अर्को अपेक्षा गर्ने ठाउँै छैन, कुरै छैन हामीले देख्दाखेरि चाहिँ। तर हामीले देखेर के हुन्छ, हामीले नदेखेर के हुन्छ? एक टर्म सांसद भइसकेपछि बल्ल चाहिँ न्यायाधीश हुन्छ। एक टर्म पार्टीको चाहिँ प्रारम्भिक कमिटीको अध्यक्ष भइसकेपछि बल्ल न्यायाधीश हुन्छ। त्यहाँभित्र प्रोफेसनलिजम हाबी छैन, कसैले पनि न्याय पाउँदैन, कुनै पनि फैसला समयमा हुँदैन। त्यसको नाङ्गो दृष्टान्त भनेको रवि लामिछाने हो। घुमाउँदै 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 रवि लामिछानेले तान्जुन 2 वर्ष घुमाइयो। के आयो त त्यसबाट? समाज जान्न चाहन्छ के आयो त्यसबाट? रवि लामिछानेको प्रकरण के थियो ताकि यस्तो घटना भोलि भयो भने त्यो नजिर बनोस्। अहिले के नजिर छोड्यो त अदालतले? त्यसको उत्तर चाहिन्छ आज। त्यसपछि अदालत जलेको छ। यो हो नि त, हामी बुझ्छौँ नि त, अदालत जल्नुको कारण त हामी बुझ्छौँ नि त। तर केसमा जाँदाखेरि छानी छानी फाइल जलाउनको लागि अदालत जलेको भन्ने छ। अनि त्यो जेन्जीको त्यो पवित्र आशय हो त, त्यो पनि त भनिदिनु पर्यो हामीले। खालि भ्रष्ट न्यायाधीशहरूलाई मात्रै दुत्कारेर के हुन्छ? खालि केपी ओलीलाई मात्रै दुत्कारेर के हुन्छ त? केपी ओली बिना त्यो पार्टी चल्नै सक्दैन भन्ने उनीहरूको म्यान्डेट छ, त्यो उनीहरूको घर हो। जहाँ कोठा राख्छन्, जहाँ बैठक बनाउँछन्, जसरी सजाउँछन्, जस्तो रङ राख्छन्, त्यो उनीहरूको कुरा हो, हाम्रो कुरा होइन नि। हामीले देखेर के हुन्छ त्यहाँ? हामीले त भनेकै थियौँ केपी ओलीलाई छुट्टी दिने हाई समय हो। अझ भनेका थियौँ केपी ओलीले आफै विश्राम लिनु राम्रो हुन्छ। तर त्यहाँ विद्या भण्डारीसम्म चाहिँ छटपटाइरहेकी थिइन्, मलाई पुगेन मलाई पुगेन भन्दै। त्यो ठिक हो भनिदिन सकिन्छ? त्यो उनीहरूको पार्टी जे गरून् भन्, त्यो हाम्रो कुरा हो। तर त्यहाँभित्र पनि त प्रवेश गरिसकेपछि के देखियो त भाइ भन्ने कुरा, जे देखियो त्यो त भन्नु पऱ्यो नि त। शेरबहादुरको घर जल्यो, शेरबहादुर भन्छन् यो एआईले देखाएको। त्यहाँ एउटा ड्राइभर हुँ भन्छ, मैले आँखाको अगाडि यो स्टोर बनाएको र पैसा थुपार्ने मान्छे मै हुँ भन्छ त्यो। तर त्यहाँबाट पैसा थुतेर गोजीमा हालेर जाने जेन्जीहरू देखे केपी ओलीले चाहिँ, यो देख्न पाइन्छ कि पाइँदैन त? भाटभटेनीमा हामीले लुट्दै गरेको देख्यौँ, देख्यौँ भन्न पाइने कि नपाइने? यसो गरेर हिँड्नुपर्ने? देख्यौँ नि, आँखा प्रत्यक्ष लुटेको देख्यौँ हामीले। त्यो भाटभटेनीमाथिको प्रहार बढी हो भन्ने हामीलाई लाग्छ। त्यसो गर्दा जेन्जी विरोध हुन्छ कि हुँदैन? योगेश भट्टराई बिहान के भन्दै थिए भनेदेखि कोही जेन्जी फेन्जी भन्छन्, कोही आतङ्ककारी भन्छन्, यस्तो भन्छन् भन्दै थिए योगेश भट्टराई। ठ्याक्कै केपी ओलीले भनेको भन्दा विपरीत उनको पोजिसन छ। एउटै दलमा बसेर यस्तो कुरा भन्दै हिँड्न पाइन्छ कि पाइँदैन त? कि त्यो पार्टी छोड्नु पर्यो पहिला? त्यही पार्टीमा बस्ने हो भने त त्यो पार्टीको नीति अन्तर्गत आफूले हिँड्नु पर्यो, होइन भने भीमरावल भइन्छ भन्छन्। यस्तो गर्यो भने त भीमरावल भइन्छ, भइँदैन भने के भइन्छ त? अनि हुनुपर्ने के त? जस्तो यो मिडियामा भाइहरूको एउटा टिम छ, भाइको सम्पादकीय नीति एउटा छ, रिपोर्टर चाहिँ त्यसको ठिकै उल्टो गरेर भन्दै हिँड्छ भने यसको कारिन्दा हुन पाइन्छ? सिम्पल कुरा छ नि त। त्यसकारण हामीले गुण दोष मुखी सिद्धान्त चाहिँ लिनै पर्छ। नेपाली समाज धेरै नै भाँडियो। अब अहिले चाहिँ सहर खाली भइसक्यो। दिल्ली बजार जस्तो, पुतली सडक जस्तो सडकमा चाहिँ घर भाडामा भनेर देख्न पाइन्छ, जुन चाहिँ काठमाडौँमा एउटा शाखा अधिकृतको जब सम्भव थियो होला, घर भाडा सम्भव थिएन 20 वर्ष अगाडि। रोजगारीबाट मान्छे सबै रोजगारी त घुमे नि त अहिले हाम्रा। कुनै एकजना मान्छेले पनि एक रुपियाँ पनि अब यो देशमा लगानी गर्छ भने कारण के हो मलाई, यो कारणले लगानी गर्छ मलाई भनिदिउँ अनि बहस गरौँला। अनि यो जेनजीको चाहना हो त, यो बोल्नु पऱ्यो नि त कसै न कसैले त। किन यस्तो भयो त भन्दा जम्मैले आफ्नो भाग्य र भविष्य अमेरिका बनाएको छ। ठिक्क छोराछोरी पहिले गइसकेका छन्, धेरैले नागरिकता लिएको छ, ग्रिन कार्ड लिएको छ, अरू लिएका छन्, फ्ल्याटहरू अलरेडी तयार छ, यहाँ जनयुद्ध गर्छ। यहाँका चाहिँ शिक्षालयहरूलाई चाहिँ बुर्जुवा शिक्षा भन्छ, दुत्कार छ, आफ्ना छोराछोरीलाई साम्राज्यवादी शिक्षा पढाउँछ, यहाँका औद्योगिक संरचनाहरू तोडफोड गर्छ, अनि त्यहाँबाट उत्पन्न भएको बेरोजगार जत्थालाई जनयुद्धमा भिडाइदिन्छ, अनि आफू सुटुक्क शान्ति प्रक्रियाको नाममा काठमाडौँमा आउँछ। ती योद्धाहरू चाहिँ विस्थापित हुन्छन् अनि खाडी र मलेसिया पुग्छन्, ज्यान गुमाउन बाध्य हुन्छन्। अब यो कुनै जनयुद्धको स्पिड हो? यो भन्यो भने जनयुद्ध विरोधी भइन्छ होइन त, माओवादी विरोधी भइन्छ होइन।
भनिहाल्छन्।
अहिले जेनजीको कुरा पनि त्यही भयो। त जेनजीको स्पिड अनुसार छैन यो। बरु के भएको छ भने नजन्मिँदै जेनजी बदनाम भएको छ भनेपछि यहाँ पनि घात भयो।
एउटा सिङ्गो पुस्ता नै सिद्ध्याइदिए बदनाम गर्ने,
बस हो, यो सबभन्दा गम्भीर कुरा यो। जसरी प्रचण्डले माओवादी सिद्ध्याए, अब अहिले ऊ जनार्दनलाई, विद्यालाई नपुग्नु र जनार्दनलाई नपुग्नुको बिचमा के फरक छ?
केही फरक छैन।
अब यस्तो कुरा त लैलैमा लागेर होहोरी गर्नै सकिँदैन नि। हो, यो कुरामा चाहिँ तिमीहरूले यो गरेको हुनाले अब यो बात भनिदिएको भए जेनजी जिन्दाबाद भन्नुहुन्थ्यो। अहिलेको खोजी र छटपटाट भनेको चाहिँ त्यहाँ हो। सबै मोर्चा र तहबाट देश र जनताप्रति घात मात्रै भएको छ र पछिल्लो पटक जेनजीबाट त्यो घात भइरहेछ। यो जेनजीको त स्पिड यो नहुनु नै पर्ने। जसरी चाहिँ अगुवाहरूले ओली भने पनि, देउपा भने पनि, प्रचण्ड भन्ने पनि, जसरी अगुवाहरूले त्यहाँका प्राप्तिहरूलाई दुरुपयोग गरे, जेनजीको कुरा पनि। अझ जेनजीको हकमा त के भयो भने जेनजी भन्ने चाहिँ नीति निर्णयको ठाउँमै देखिएन। मान्छे के भन्न थाल्यो भने जस्तो म भन्थेँ नि, पैसा पाउने नेपालमा चारवटा, पद पाउने नेपालमा चारवटा आधार छन्। अब अहिले खुल्लम खुल्ला सबैलाई पैसैबाट भन्ने, प्रधानमन्त्रीलाई पनि पैसाबाट भन्न थाले, अरू भ्रष्टहरू नै मन्त्री हुने भनेपछि त पैसैको खेल भन्ने कुरा त आइहाल्यो नि। भनेपछि हिजोको भ्रष्टाचार चाहिँ गनाउने, आजको भ्रष्टाचार चाहिँ बासना दिने त हुँदैन होला। अघि हामीले भन्यौँ नि, हितेन्द्रलाई हटाउनु चाहिँ सही, कुलमानलाई हटाउनु चाहिँ गलत भनेको त अतिवाद हो नि त। त्यस्तो गर्न सकिँदैन। गल्ती जसले गरे पनि गल्ती नै हुन्छ, सही जसले गरे पनि सही नै हुन्छ। हिजो कुलमानले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गराएका थिए। सत्य के थियो भने त उनी त कारिन्दा मात्रै थिए नि त, यो नीति त माओवादीको थियो नि त। तर एकजनाले पनि यो नीति माओवादी भनेको थियो। त्यो हदमा नेपाली जनता निरपेक्षवादी छन्। ठिकै छ, राम्रो काम छ, लोड सेडिङ मुक्त भएको छ, ठुलो कुरा छ, कुलमान जिन्दाबाद, यही भन्यो नि त। सत्य के थियो भने त्यो नीति त माओवादीको थियो नि, त्यसलाई सक्षमतापूर्वक कार्यान्वयन गरे भनेपछि 50% कुलमान, 50% माओवादी।
त्यसलाई त सबैले जय जयकार गरेकै छन् नि।
तर यो माओवादीले कसैले भनेन नि त, भनेनन् नि त।
माओवादीले भनेनन् कुलमानको जय जयकार गरे, यसलाई व्यक्ति केन्द्रित भयो, त्यही जय जयकारमा उनले आफूले गर्नु हुने नगर्ने सबै गर्न भ्याए।
बास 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 त्यही सिँढीबाट उनी मन्त्रीमा पुगे र जे हिजो काले गरेका थिए त्यही उनी गर्न थाले। भनेपछि त हामीले त फेरि प्रश्न उठाउनु पर्यो नि त। त्यसकारण मेरो भनाइ के भने हामी नेपाली समाज गुणवादी र दोषवादी छौँ।
गुणवादीले गुण मात्रै देख्छ, दोषवादीले दोष मात्रै देख्छ। कुलमानमा गुण मात्रै देख्यो, केपी ओलीमा दोष मात्रै देख्यो, होइन नि त। अहिले जेनजीको नाममा जुन किसिमको लुटपाट, आगजनी इत्यादि भयो, त्यो विरुद्धमा त कसैले आवाज उठाउनै पर्ने थियो नि त। त्यो काम या त महेश बस्नेतले गर्यो, होइन भने केपी ओलीले गर्यो, यही कुरा हो नि त।
यही कुरा हो।
त्यति मैले भनिदिएको। अब यो केपी ओलीको झोले भन्ने हुन्छ, किनभने केपी ओली भए ठाउँमा त जाँदा मात्रै केपी ओलीको झोले भइने हो नि त हिजै पनि। जस्तो विद्या भण्डारीले हामीलाई कुनै विद्या भण्डारीलाई अनास्थ गर्नुपर्ने केही पनि कारण थिएन नि त। तर विद्या भण्डारीको नेतृत्व मन्त्री राष्ट्रपतिसम्मको जुन यात्रा छ, योग्यताले त्यहाँ एक ठाउँमा पनि काम गरेको छैन नि त। भइगयो ठुलो मान्छे कि एउटा नाम चलेको नेताकी पत्नी हुन्, बिचरा एकल महिला हुन्, भइगयो भनेर मान्छेले आँखा चिम्लिँदै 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 यहाँसम्म आयो, तर पुगेको रहेनछ नि त। सत्य के थियो भने जसरी आफ्ना स्वास्नीहरू अगाडि बढाएका थिए नेताहरूले, त्यही क्रममा उनीहरूले व्यभिचार पनि त्यहीँभित्र लुकाए। दुर्गन्धित पात्रहरू एकपछि अर्को उदाउँदै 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 गएको विरुद्धमा जेनजी विद्रोह भएको थियो। तर कथा दोहोरियो, मान्छे सिंहदरबार, पार्लियामेन्ट हाउस, जुडिसियरी, औद्योगिक संरचनाहरू दन्दनी बल्दाखेरि पनि जेनजी जिन्दाबाद भन्थे नि त। जसरी हिजो कुलमान जिन्दाबाद भन्थे, माओवादी मान्छे टक्की टक त्यहाँ मारिरहेछ, जनयुद्ध हो भन्थे। मान्छे मार्नु जनयुद्ध हो र? मान्छे मार्नु त हत्या हो नि त। पब्लिक चढेको बसमाथि बम ब्लास्ट जनयुद्ध हुन्थ्यो र? तर यति भ्रष्ट र गलत आचरण राजनीतिको नाममा भइरहेको थियो, यो त्यसको विरुद्ध ठिकै छ भन्यो नि त, हामीले नै भन्यौँ नि। तर त्यसबाट हासिल भएका प्राप्तिहरू छोरीबुहारीमा लगेर समर्पित गरेपछि न प्रचण्डको आलोचना सुरु भयो। यो प्रवृत्तिमा काहीँ पनि रुकावट आएन। जेनजी विद्रोहपछि यसलाई पूर्णत त्यही सिंहदरबारमा जलाइदिएको भएदेखि मान्छेले सबै कुरा बिर्सिन्थे र बिर्सिनु पनि पर्थ्यो। तर आज चोट भयो, बिर्सिसक्नु नै भएन। एकातिर सिंहदरबार जल्यो। हिजो त दुर्गा प्रसाईले भनिरहेको थिए 26 खरबको डढेलो लागेको छ यसमा। म 3.5 खरब भन्दै थिएँ, 50 वर्ष पछाडि भन्दै थिएँ म, 10 वर्ष पछाडि भन्दै थिएँ कोही। तर दुर्गा प्रसाई 26 खरबको यसमा क्षति भएको छ भनेर। अब त्यो क्षतिको पूर्ति कसरी हुन्छ त? अर्को सिंहदरबार बन्न सक्छ त यो देशमा? अर्को पार्लियामेन्ट हाउस बन्न सक्छ? मित्र राष्ट्रले फेरि हामीलाई त्यो माया देलान्, दिनु उचित होला? दिएका सबै औद्योगिक संरचनाहरू चाहिँ निजीकरणको नाममा साहुहरूलाई बेचिदिने, साहुहरूले त्यो जम्मै विदेश पुर्याउने। यो बाँसबारी छाला जुत्ता कारखानाको मेसिन जुन हो, एसियाकै सबभन्दा राम्रो मेसिन भन्थे। पहिला यिनीहरूले भैरवा पुर्याए, त्यो अहिले कानपुरमा पुगेको छ भनेर सुन्दैछु म। देशद्रोह होइन यो? गोरखकाली रबर उद्योग यसरी नै सिद्ध्याए, जनकपुर चुरो कारखाना यसरी नै सिद्ध्याए, भृकुटी कागज कारखाना यसरी नै सिद्ध्याए। यस्तो कुरा पनि ठिक छ यस्तो पनि कुनै लोकतन्त्र हुन्छ, यस्तो पनि भन्न सकिन्छ। तर यो भन्ने बित्तिकै दरबारिया छ यो भन्दैन। अब यसको के औषधि छ त? तर यस्तो भन्न सकिँदैन। कोही त जिउँदै छु भनेर देखाउनु पर्यो नि त। सबै मान्छे मरिसक्यो भन्ने कुरा होइन नि, अझै पनि कोही मान्छे जिउँदैछन्। अग्निकुण्डभित्र भए पनि सानो एउटा झिल्को मरेको छैन अहिले पनि।
डाक्टर साहब, अब यो खालको पुराना राजनीतिक दलहरूको यी रवैया, सारा कुराहरू, असन्तुष्टिहरू, व्यथितिहरू, बेइमानीहरू, भ्रष्टाचारहरू, यी सबै कुराको विरुद्धमा एउटा वैकल्पिक र यिनीहरूलाई दबाबमा राख्ने राजनीतिक शक्तिको रूपमा रासोपालाई विगतमा हेरिएको थियो। त्यो अनुसारको उसले मत पनि प्राप्त गरेको हो। तर पछिल्लो समय उसको नीति व्यवहार जुन खालको भयो, रवि नै आदि रवि नै अन्त्य भन्ने ठाउँमा उनीहरू जसरी पुगे, अब उनीहरूले हरेक पटक रविसँग जोडिएका विषयलाई कहिले पूर्वाग्रह भनेर आन्दोलन गरे, कहिले जेलबाट निकालेपछि पनि यो वैधानिक हो भनेर उत्सव मनाए। अहिले पनि रविको रिहाईलाई उनीहरूले साह्रै ठुलो विजय भन्ने ढङ्गले हर्षोल्लासका साथ व्यक्त गरेको देखिन्छ। उनको रिहाई र अबको रासोपाको राजनीतिलाई कसरी हेर्नुहुन्छ?
अब त्यो चाहिँ त्यो धमिलोको माछा नै जस्तो लाग्छ मलाई चाहिँ भित्रबाट चाहिँ। तर संस्थापन पक्षले जसरी राजनीतिमाथि हालिमुहाली गर्यो त्यसबाट उत्पन्न भएको धमिलोको माछा हो क्या त्यो। धमिलोमै भए पनि माछा फेला पर्यो भने त मान्छेले त्यसलाई शिकार बनाउँछ नि त। भएको चाहिँ त्यो हो। तर अब हामीसँग केही पनि विकल्प भएन। बडा आशा गऱ्यौँ हामीले, जनआन्दोलनबाट आशा गऱ्यौँ, पछिल्लो पटक जेनजी विद्रोहबाट आशा गऱ्यौँ। अनि मैले चाहिँ के निष्कर्ष निकालेँ भने सायद यो हाम्रो नियति हो, अब यसलाई हामीले झेल्नुपर्छ। जस्तो गाजापट्टिको कुरा पनि गर्छौँ नि हामी कहिलेकाहीँ, इजरायलले पानी दिँदो रहेछ, इजरायलले बत्ती दिँदो रहेछ, अनि त्यो उज्यालो र जलसेचन गरेर इजरायलमाथि आतङ्कवादी हमला गर्थे तिनीहरू। अब अहिले गाजापट्टि खण्डहार भयो। त्यो नियति हो। त्यो सबै गर्ने हमासहरू हुन्, भोग्ने निमुखा प्यालेस्टाइन जनताहरू। तर त्यो नियति हो तिनीहरूको। हामी त्यहीँ छौँ अहिले। यो सबै सत्ताको खेल हो, भ्रमजाल हो। यो हाम्रो नियति हो। हामी यसमा भन्न पनि केही सक्दैनौँ, नभन्न पनि सक्दैनौँ। त्यसलाई मैले नियति भनेको छु। अब मैले नै नखुमा गएर रवि लामिछानेलाई भेटेँ, त्योभन्दा अगाडि प्रचण्डहरूले भेटे। रवि लामिछाने रिहाई भएकोमा सबैभन्दा आह्लादित हिजो मैले बाबुराम भट्टराईलाई पाएँ। राजेन्द्र लिङ्गदेन त्यहीँ गएर भेटे। एउटा आकर्षण रवि लामिछानेसँग छ र त्यो रहस्यमय छ भन्ने मान्छेको इम्प्रेसन छ। प्रचण्ड गएर त्यहाँ भेटिसकेपछि योजनाबद्ध उनीहरूले चाहिँ अस्तिको जेनजी विद्रोहमा वातावरण बनाइदिएका हुन् भन्ने पनि छ। केपी ओलीले त खुल्लम खुल्ला यो सबै माओवादीले गरेको भनी पनि राखेको स्थिति छ। नेपाली सेनाको भूमिका त्यहीँ आकर्षित हुन्छ। बालेन शाहको र नेपाली सेनाको बोली आश्चर्यजनक ढङ्गमा एक ठाउँमा मिलेर आएको छ। अब हामीले यसमा के भन्नु, के चाहिँ भन्नु भने नि, सिंहदरबार जलेको छ, देशका संरचनाहरू ध्वस्त भएका छन्, योगेश भट्टराईहरू त्यसमा गौरव गाउँछन्।
प्रचण्डले पनि गौरवै गाए।
अब हामी साना मान्छे हौँ, हामी यसमा के भन्न सक्छौँ? यो नियति हो, यसलाई झेल्नुपर्छ बाबु, उपाय केही छैन। सायद यो देशमाथिको हमला हो, यो देशले धेरै दुर्दिन बेहोर्नु पर्नेछ अगाडि। त्यसको धोतक हो यो, त्यसको एक्सपेरिमेन्ट हो कि मिडिया ट्रायल भन्छन् नि। अब हिजो मैले विप्लवको सुनिरहेको थिएँ, तालिम प्राप्त बाहेकले अरूले यस्तो गर्नै सक्दैन। उनले खुल्लम खुल्ला कि हाम्रा लडाकुले यो गर्न सक्छन् कि तालिम प्राप्त भनेपछि जो तालिम प्राप्त छ त्यसलाई भने त डरले नभने त होला नि। प्रेम कैदीले त खुल्लम खुल्ला भने अरे पैसै खाएर यो गरेको भनेर, रोहितले त केही ढाँटेकै छैन। अब बेकार मलाई किन घानमा हाल्ने बाबु,
यता घामतिर नलागौँ। अब यसको सत्यापन गर्न एमाले चुक्यो, एमाले महाधिवेशन पनि चुकेको छ। यसको सत्यापन नेपाली काङ्ग्रेसको महाधिवेशनले गर्ला डाक्टर साहब?
त्यो कल्पनै नगरौँ न। उसले त त्यत्रो क्षतिलाई पनि क्षति भएको भनेको छैन, उसले त त्यति कायर हो त्यो काङ्ग्रेस भने, किनभने त्यो जम्मै शेरबहादुर स्वास्नीको कारणले भएको घटना हो। यो जम्मै जति पनि बिग्रिएको छ यो स्वास्नीवादीहरूले गर्दा यस्तो भएको हो। त्यहाँभित्रको व्यथिति, त्यहाँभित्रको भ्रष्टाचार। कृष्णप्रसाद भट्टराईका पालामा त सामूहिक यौन पीडा गर्थे अरे नेताहरू। हामीले लोकतन्त्र ल्यायौँ, अब हाम्रो पालो हो भनेर उनीहरूले बुझे। यही कुरा केटाहरूले सिके। राजाहरूको ठिक थियो हिजोको भनाइ, नेपालमा लोकतन्त्र फाप्दैन, यो मात्रै सत्य कुरा हो, बाँकी सब गफ हो। अब हामी जस्तो पढाइ लेखेको मान्छेले लोकतन्त्र फाप्दैन अनि पश्चगमन त्यो पनि भन्न सक्दैनौँ। अभिव्यक्तिको स्वतन्त्रता कमसेकम यहाँ त छ, तानाशाही व्यवस्थामा त त्यो पनि हुँदैन। त्यसकारण मैले एउटा नियतिको खेल भन्ने गरेको छु। यति भनौँ काम चलाउँ, अरू के गर्ने त अब।
यो जुन खालको परिस्थिति छ, अब आशावादी हुने यसले चाहिँ नेपालको राजनीतिको मूलधार अब सम्हाल्छ, अर्थात् नेपालको राजनीतिक सङ्कटलाई, सङ्क्रमणकाललाई निकास दिन्छ। यो निकास दिने विधि यो हो यो विधिमा यो राजनीतिक दल वैचारिक रूपमा स्पष्ट छ भन्ने कुरा यति धेरै राजनीतिक दल, पुराना राजनीतिक दल पनि छन्, नयाँ पनि खुले, तर यो लक्ष्यदीप चाहिँ देखिएन होइन डाक्टर साहब?
एकदम छैन यो। किनभने अब उनीहरूले त भनेकै थिए हामी तिमीहरू जस्ता छौ, हामीहरू त्यस्तै छौँ। प्रचण्डले पनि भनेको थियो तिमीहरू भ्रष्ट छौ अनि हामी पनि भ्रष्ट छौँ, होइन? ढाँटेकै थिएन, उनले भनेकै थियो। अब एमालेहरूले त यति पनि भन्न सकेका छैनन्, हामी नै ठिक छौँ, यही नै क्रान्ति हो, यसको विकल्प छैन, उनीहरूले यही नै भने। वास्तवमा यो जनतालाई मूर्ख बनाउने कुरा थियो। अब अहिलेको सत्ता संरचना योभन्दा पनि गयो गुज्रेको भन्ने कुरा देखिएकै छ। अब चुनाव भन्छन् कोही, अब के हुने हो र त्यहाँबाट पनि हामी देखिरहेछौँ। त्यसकारण मैले चाहिँ यसलाई नियति भनेर पटाक्षेप गरिदिने गरेको छु कि बीपी कोइरालाका रचनाहरूमा पनि सम्भाषणहरूमा पनि धेरै जसो बीपी कोइरालाको लिट्रेचरमा यो नियति भन्ने शब्द देख्थेँ क्या म। त म बुझ्दिनँ थिएँ, केटाकेटी नै थिएँ होइन, के भने होला यो नियति भन्ने शब्द नै बुझ्दिनँ थिएँ वास्तवमा म त। अहिले फर्केर हेर्दाखेरि एकदम कमजोर बौद्धिक पृष्ठभूमिबाट उठेको मान्छे रहेछु क्या म चाहिँ। अहिले म गम्छु। वास्तवमा मान्छेले भन्न चाहेको कुरा भन्न नसकेपछि नियति भन्ने शब्द प्रयोग गरिँदो रहेछ भन्ने ठाउँमा छु क्या म अहिले। यो शब्दले धेरै भन्छ, नियतिको खेल, सेनाको भूमिका कस्तो, प्रहरीको भूमिका कस्तो, नोकरशाहीको भूमिका कस्तो, नेताहरूको भूमिका कस्तो भन्न सक्छौँ त हामी?
यो सकिँदैन डाक्टर साहब।
त्यो नियति हो।
यसमा माओवादीको कस्तो, रासोपाको कस्तो, काङ्ग्रेसकै कार्यकर्ताको कस्तो, एमाले भित्रकै एउटा पङ्क्तिको कस्तो, यसमा विद्या भण्डारी कहाँनिर छिन्, यस केही भन्न सकिँदैन,
अनि सकिन्छ त रवि लामिछाने के गर्दैछन् भन्न सकिन्छ त?
के गर्दैछन् भन्न सकिँदैन।
भन्नु प्रहारको केन्द्रमा आइहालिन्छ।
प्रचण्ड किन जेलमा गएर के भने भन्ने कुरा पनि भन्न सकिँदैन।
अनि यो नै नियति रहेछ। अब अहिले मोहन चन्द्र अधिकारी, अमृत बोहराहरू निरीहता प्रकट गर्छन्, महेश बस्नेतको हालीमुहाली छ। अब महेश बस्नेतलाई गाली गरौँ, महेश बस्नेत नभएको भए केपी ओलीले आत्मदाह गर्नु पर्थ्यो। ढुङ्गा मुढा छ उनीमाथि, दुत्कारिएका छन् उनी, राजनीतिको लामो यात्राबाट आएका पात्र हुन् नि त जे भए पनि केपी ओली। नियति होइन त यो। त्यसकारण एमाले जनहरूले सर्वश्रेष्ठ मत चाहिँ महेश बस्नेतलाई दिए। कत्रो नियति हो त यो। त्यही ठाउँमा सुरेन्द्र पाण्डे हारे,
केन्द्रीय सदस्य जितेनन् नि,
त्यहाँबाट चाहिँ काशीनाथ अधिकारीको।
केन्द्रीय सदस्यका लागि चाहिने मत नै पुगेन सुरेन्द्र पाण्डेको त। अरू त बरु केन्द्रीय सदस्य भए हारे पनि पदाधिकारीहरू, केन्द्रीय सदस्यको मत पुगो तुलनात्मक रूपमा, उनको चाहिँ केन्द्रीय सदस्य हुने हैसियत पनि भएन र पराजित भए।
अनि यो नियति होइन त। किन यस्तो भयो भने महेश बस्नेतको पोजिसन ठिक थियो पोलिटिकल्ली, सुरेन्द्र पाण्डेहरूको इन्टायरली गलत थियो। कार्यकर्ताले त्यस्तो न्याय गर्दो रहेछ नि त। त्यस कारण मैले पनि यो कार्यकर्ता एमालेहरूको निर्णय यसमा नबोल्ने साथी मेरो भन्ने कारण यो थियो गलत। अब योगेश भट्टराईको भनौँ न, अहिले उनी जो भन्दैछन् अहिले पनि परोक्ष नेतृत्वलाई दुत्कार्दैछन्। नेतृत्वलाई दुत्कार्नुभन्दा अगाडि त भीमरावलहरूको गल्ती यही थियो नि त। नेतृत्वको लाइन एउटा छ, उनको अर्कै हुन्थ्यो त्यहाँ, त्यो गलत थियो नि त त्यो। भनेपछि तटस्थ हुनु पऱ्यो कि परेन हामीले? केपी ओली भन्ने बित्तिकै लखेट्नै पर्छ, महेश बस्नेत भन्ने बित्तिकै लखेट्नै पर्छ भन्ने भाष्य नै आफैमा गलत छ नि त। तर सही पात्र हुन् त तिनीहरू कहिले पनि होइन। त्यसकारण नियतिको टाउकोमा छोडिदिने, आफ्नो काम चलाउने, यो हो नि त। केपी ओलीले ठिक भनिरहेछन्, तँलाई अझै छोड्दैनौँ, तँलाई जहाँ पाए त्यहाँ देखाइदिन्छौँ भन्दैछन्। त्यो भनेको के हो जुन उनले भन्दैछन्, त्यो कुरा गम्भीर छ नि त।
गम्भीर छ, उनले उठाएको कुरा पनि गम्भीर छ र उनले हिजो गरेको हरकत पनि गम्भीर छ।
अब गम्भीर छ त आदि
23 गते उनले गरेको कर्म पनि त गम्भीर छ नि,
23 गते उनले गरेको हरकत गम्भीर छ भने अनि विद्रोहीले गरेको हरकत चाहिँ सही छ त त्यसो भने?
त्यो सही त कसले भन्न सक्छ र?
अनि त्यो कुरो त आइहाल्यो त।
जस्तो अब विद्यार्थी हुँ भन्छ, स्कुले ब्याग बोकेर चाहिँ संसद भवन हान्न जान्छ, त्यो सही थियो त? त्यसो भने त्यो परिस्थिति कसले निर्माण गर्यो त? हो त्यहाँ हो। हामी हिम्मत छ भने हामी त्यहाँबाट उत्तर खोजौँ न त। त्यो परिस्थिति निर्माण गर्ने को हो त? सत्य के थियो भने चैत्र 15 गते जुन प्रवृत्ति हाबी थियो तिनकुनेमा, त्यसको पराकाष्ठा यो थियो। त्यो कसले गरेको त? त्यहाँ पनि त मिन भवन मिनबहादुरमाथि नै हमलाको त्यही भएको होइन? त्यहाँ पत्रेको जडीबुटीको फ्याक्ट्री जलाउनेहरू को थिए तिनीहरू?
त्यही भएको।
के नैतिकताले त्यो काम गर्न सकिन्छ भने नि? नेताहरूलाई जिउँदै टुनीखेलमा ल्याएर जलाए पनि मैले देख्दा अन्यथा गर्ने कि नगर्नेमा मान्छे दुविधा होला, तर राज्यका संरचनाहरू, औद्योगिक संरचनाहरूमाथिको प्रहार भनेको त्यो आफैमाथिको प्रहार होइन। त्यो सिंहदरबार जलाउने भनेको आफैलाई जलाउने जस्तो कुरा होइन।
तर त्यो स्कुल ड्रेसमा गएका विद्यार्थीले जलाएको होइन नि त यो कुरा।
होइन, त्यो प्रश्न होइन नि। स्कुले विद्यार्थी त्यहाँ गए कि गएनन् भन्ने प्रश्न हो।
गए त्यहाँ पुर्याइयो विद्यार्थीलाई मानव ढालको रूपमा त्यो तत्त्वले गरो, त्यो
अनि किन पुर्याएको त भने नि? अनि त्यो विद्यार्थीको काम हो त त्यो। अनि त्यो काम हो त विद्यार्थीले गर्ने काम हो त्यो।
विद्यार्थीले गरेकै होइन।
अनि हो त त्यसो भने त्यो विद्यार्थी नै होइन त्यसो भने।
होइन, विद्यार्थी हुन् तर त्यो काम गर्ने विद्यार्थी होइन।
अनि किन गरे त विद्यार्थीले त्यो काम?
विद्यार्थी सामान्य प्रदर्शनमा गएका हुन्।
होइन, सामान्य प्रदर्शन गएका हुन् भनेपछि
त्यहाँ घुसपेट थियो नि डाक्टर साहब, त्यसलाई किन भन्न डराउनु पर्ने के छ र?
होइन, होइन डर। अब घुसपेट थियो भने त्यसो भने अहिले जो सरकार यिनीहरू सुशीला कार्की घुसपेट हुन् त्यसो भने त्यो भन्नु पऱ्यो नि त। हामी भन्न सक्छौँ त हामी जगदीश खरेल घुसपेट हुन् त त्यसो भने, सन्दुक रुइत घुसपेट हुन्, सबै उनीहरूले उनीहरूको निर्देशनमा गरेको भनिरहेको छ सुदन गुरुङले। कुन चाहिँ घुसपेट हुन् त? सुदन गुरुङ घुसपेट हुन्, टिओबी घुसपेट हुन्, सन्दुक रुइत घुसपेट हुन्, कुलमानहरू घुसपेट, को चाहिँ घुसपेट हुन् त्यसो भने?
यो छानबिन समितिले भन्ला नि, बनिरहेछ यिनीहरूको छानबिन समिति।
समितिले। त्यसै कारण ओलीले म जान्न भने त्यहाँ हो कुरा। प्रधान सेनापति गएर बयान दिए घुसपेट हुन्, प्रहरीको महानिरीक्षक गए घुसपेट हुन्, उनीहरू नि बन्दुक चलाउने त घुसपेट हुन्। त्यसकारण केपी ओली आफ्नो मोर्चामा उभिराखेको देखिन्छ क्या। अब एमालेहरूले त्यही न्याय गरिदिए। अब
ओली उभिएको ठिक छ भन्ने न्याय भयो।
यसको बटिफ नै हुँदैन क्या त्यहाँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको परिस्थिति छ यसमा देशप्रति अलिकति समाजप्रति चिन्ता गरिराखेका नागरिकहरू जो यो हेर्ने गर्छन्, चिन्तापूर्वक डाक्टर साहबलाई सुन्ने गर्छन्, के भन्नुहुन्छ डाक्टर साहबले, के हो त परिस्थिति भन्ने बारे चासो राखेर जो दर्शक श्रोताहरू सुन्ने गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ तपाईँ?
यसमा एकचोटि गौर गरौँ न त, किनभने भाइले जसलाई लक्ष्य गरेर यो प्रश्न गरेको छ तिनीहरू पनि यो अपराधमा कुनै न कुनै जोडिएका छन्। कोही पनि गम्भीर देखिनँ मैले यो देशमा, कोही पनि मुलुकलाई चिन्ता गर्ने देखिनँ मैले। सब आफूमा केन्द्रित भयो, स्वार्थमा केन्द्रित भयो, सबैको डबल स्ट्यान्डर्ड। नेपाली सिङ्गल स्ट्यान्डर्डको नेपाली त मैले देखेकै छैन। मनमा एउटा कुरा छ, बाहिर अर्कै कुरा छ उसको। अब जस्तो भनौँ त लालबाबु पण्डित यो प्रवृत्तिको विरुद्ध लडेर आएको लडाकु हो नि त, कहाँ पुर्याइदिए त उनीहरूलाई?
लडेका हुन्। यो ग्रिन कार्डवालाहरूलाई त ठेगान लाउन खोजेका थिए उनले,
मोरङका जनताहरू लाज लाग्नुपर्ने नि त, एमाले जनहरूलाई लाज लाग्नुपर्ने नि त, ओलीलाई लाज लाग्नुपर्ने नि त। तर एक्लै पऱ्यो नि त लालबाबु पण्डित। हाम्रो पनि त्यही, मेरो पनि त्यही कुरा हो। जसले यसरी लडेको छु अहिले पनि एक्लै छ। अनि एक्लो व्यक्तिले के गर्न सक्छ त? मैले के गर्न सक्छु? म माथि हाँस्छन्, अहिले पनि म माथि टिप्पणी गरेको देख्छु, मलाई आश्चर्य लाग्छ।
अझै पनि राजदूत नपाएर भनिरहेछन्,
अनि यस्तालाई केही भन्नुको के अर्थ हुन्छ?
देशै कहाँ पुग्ने हो भन्ने जस्तो भइसक्यो, राजदूत नपाएर भनिरहेछन्। मान्छेहरूको प्रतिक्रिया यस्तो छ डाक्टर साहब।
त्यस कारण मलाई त भन्नु नै केही छैन, तर हाम्रो भूमिका गलत छ साथी, म यति भनिराख्छु। यसले हामी कसैलाई फाइदा गर्दैन।
धन्न न्यू मिडिया छ र यति सूचनाहरू पनि प्रवाहित भएका छन् भन्ने कुरामा गुणग्राही छैनन्। ए यो युट्युब झोले भनिरहेको हुन्छ।
अनि
यो अनेक खालका दुखान्तहरू छन्। डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।